नेपाल बाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
श्रोता, देशको समसामयिक राजनीतिक घटनाक्रमको सही र सटिक विश्लेषण गर्ने बाणी बसमा यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता प्रमुख सचेतक चिनकाजी श्रेष्ठ हुनुहुन्छ। चिनकाजी श्रेष्ठजी,
उता गएर सुन, माथि गएर।
चिनकाजी श्रेष्ठजी, तपाईँलाई कार्यक्रम बाणी बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी, धन्यवाद।
अहिलेको अवस्थामा तपाईँहरू आज संसद खोल्नको लागि तयार हुनुभयो होइन?
अब संसद खोल्नको लागि चाहिँ सरकारले हाम्रो माग पुरा गर्ने सम्भावना भयो भने खोल्ने हो।
तपाईँहरूको माग चाहिँ के हो चिनकाजी श्रेष्ठजी?
माग त हेर्नुहोस् न, भूकम्प पीडितलाई एकमुष्ट 10 लाख दिने भन्ने कुरा हो।
10 लाख कसरी दिने अहिलेको अवस्थामा?
किनभने चाहिँ तपाईँको धेरै ढिलो भइसक्यो, जनतालाई चाहिँ अब एकदम पर्खने अवस्था छैन। अब यो पहिला चाहिँ नै अब एक वर्ष अगाडि नै यो सर्वेसम्म भइसकेको थियो, तर अब सरकारले यो नयाँ सरकार आएपछि किन ढिलाइ गर्यो? अब यो त भएन, अतिसार भयो। जनताले अब यो पीडित जनताले अब एउटा हिउँ गइसक्यो, दुईटा बर्खा गइसक्यो, त्यसले गर्दाखेरि पर्खन सक्ने अवस्था छैन। अब किस्ताबन्दी भयो, किस्ताबन्दी भनेर चाहिँ अब अहिले
चिनकाजी, तपाईँहरूले 10 लाख माग्नुभयो कि 2 लाख माग्नु भएको? किनभने तपाईँहरू नै कन्फ्युजनमा हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ। तपाईँहरूले 10 लाख माग्नु भएको हो र 2 लाख होइन?
2 लाख हो,
अनि तपाईँले 10 लाख भन्नुभयो नि त।
कहाँ 10 लाख भने मैले?
त्यसो भए अहिलेको अवस्थामा तपाईँहरूले 2 लाख माग्नु भएको छ।
2 लाख त सरकारले दिने भनेर भन्ने निर्णय भएको हो। अब न्यूनतम अब त्यो हुन त अब त्योभन्दा बढी पनि दिए हुन्छ। अब घर बनाउनलाई त 2 लाखले त के हुन्छ र भन्नुहोस् त तपाईँले। आजकल यो महँगीमा तपाईँले यो अब ज्याला नै महँगो छ, सबै कुरा महँगो छ, अब गाह्रो भयो नि त जनतालाई। अहिलेसम्म त्यत्रो 5-6 लाख घर भत्किएको, अब उनीहरूको घर निर्माण गर्नुपर्ने, त्यसपछि अब एक वर्षसम्म तपाईँको सर्वेको नाउँमा आलटाल गर्ने र विभिन्न शर्तहरू, विभिन्न चाहिँ के अरे बहानाबाजी गरेर जनतालाई दुःख दिन त पाइएन नि।
तर अवरुद्ध संसद खुलाउनको लागि तपाईँहरूले छ नि आज छलफल गर्दै हुनुहुन्छ होइन, चार दलीय कार्य दलमा बसेर।
एकदम आज बिहान चाहिँ सत्ता पक्ष र विपक्षको बिचमा के अरे एउटा कार्यदल बनाएर टुङ्ग्याउँ भन्ने सरकारले अलिकति थोरै भए पनि लचिलो भएको देखिएको छ।
त्यसो भए तपाईँहरूले आफैले बनाएको कार्यविधिको विपक्षमा आफूलाई उभ्याउनु भयो होइन?
कार्यविधि त तपाईँको समय सापेक्ष हुन्छ, तपाईँको आवश्यकताको सिद्धान्तको आधारमा हुन्छ। अब एक वर्ष अगाडि तपाईँले अब घर बनाउने अनि त्यो घर चाहिँ उसले बनाइसकेपछि अनि क्रमिक रूपमा किस्ता दिने भन्ने कुरा चाहिँ जुन अब यो विदेशीहरूले, विदेशी दात्री निकायले हामीलाई जहिले पनि बाँधेर राखेको हुन्छ कि हामीलाई चाहिँ काम गर्न अप्ठ्यारो पारेको हुन्छ। उनीहरू चाहिँ बढी शङ्का गर्छन्
तपाईँहरू त्यही विदेशी दातृ निकायहरूसँग सम्झौता गरेर हाम्रो देशमा छ नि काम गर्नुहुन्छ, उनीहरूले जे भने तपाईँहरू त्यही गर्नुहुन्छ। नेपाली कङ्ग्रेस पार्टीले त्यतिखेर किन कार्यविधि अनुसार अगाडि बढ्यो त? तपाईँले आफू निर्णय गर्न किन सक्नु भएन त?
होइन। त्यति बेला सुन्नुहोस् न, यो वर्ल्ड ब्याङ्कको मात्रै बढी चाहिँ कडा चाहिँ यो उनीहरूको चाहिँ शर्तहरू हो। वर्ल्ड ब्याङ्कले अलिक बढी शर्त राख्छन् र चाहिँ अघिल्लो केही समय अगाडि यही चाहिँ प्राधिकरणले, यही सरकारले र चौथो किस्ताको सट्टा तेस्रो किस्तामा चाहिँ हामीले पैसा दिने। अब चौथो किस्ता चाहिँ धेरै झन्झटिलो भयो। अहिलेसम्म लाभग्राही, अहिलेसम्म त्यो भूकम्प पीडित जनताको हातमा पैसा पुगेन। जम्मा 5-6 लाख रुपियाँ दाम, 5-6 लाख जनताहरूको घर भत्कियोलाई दिने भनेर चाहिँ पहिलो सर्वेको आधारमा निर्णय गरेकोमा तपाईँको 5-6 लाख जनताले घर पुनर्निर्माणको लागि सम्झौता गरे र जम्मा चाहिँ 5-6 हजार जनताले पैसा पाएको छ।
चिनकाजी, तपाईँहरूलाई थाहा छ आजको दिनमा छ नि नेपाली कङ्ग्रेस सरकारमा हुँदाखेरि हाम्रो देशमा भूकम्प गयो, महाभूकम्प गयो वैशाख 12 गते।
5-6 हजार जनताले मात्रै पैसा पाएको छ। हेर्नुहोस् त, अब भन्नुहोस् न, भएन एक
तपाईँहरू 6 महिनासम्म सरकारमा बस्दाखेरि एकमुष्ट रकम दिन सक्नु भएन भूकम्प पीडित जनतालाई। त्यतिखेर तपाईँहरूले किस्ताबन्दीमा दिने भनेर कार्यविधि बनाउनु भयो र त्यो कार्यविधि अनुसार सरकारले अहिले पैसा बाँडिरहँदाखेरि नेपाली कङ्ग्रेसले बखेडा निकाल्ने?
सुन्नु न, सुन्नुहोस्, सुन्नु न, तपाईँको कुरा धेरै लामो आफ्नो मात्रै कुरा बोल्नुहुन्छ, मलाई बोल्न दिनुहुन्न।
तपाईँको कुरा बोल्नुहोस् न, जनतालाई तपाईँले सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् न चिनकाजी।
तपाईँले चाहिँ खालि चाहिँ के अरे उल्टो सुल्टो गरेर चाहिँ धेरै लामो भाषण गर्नु तपाईँ सिपालु हुनुहुन्छ। तपाईँ चाहिँ अब एफएम चलाएर, तपाईँ पत्रकारिता चलाएर चाहिँ एकदम पोख्त हुनुभएको छ, लामो भाषण गर्नुहुन्छ। अब त्यो मलाई बोल्नै दिनुहुन्न।
चिनकाजी बोल्नुहोस् न त उसो भए।
सुन्नुहोस् न, अब भन्नुहोस् न, तपाईँको चाहिँ नि एक वर्ष अगाडि 14 महिना भइसक्यो, त्यति बेला वर्ल्ड ब्याङ्कले अलिकति हामीलाई चाहिँ अलिकति बढी चाहिँ शर्तबन्दी गराएकै हो र हामीले मानेको थिएनौँ। त्यसपछि आएर पछि ल तेस्रो किस्तासम्ममा गर्ने भन्ने भयो। एक किस्ता चाहिँ सम्झौता गरेर लाने, अनि घर बनाउन थालेपछि उसलाई दिने, त्यसपछि घर बनाइसकेपछि अर्को किस्ता दिने भन्ने ढङ्गको आयो। के यो नेपाली जनता जो अहिले एकदमै दुःख पाइरहेको छ, रोइरहेको छ होइन, र तिनीहरूको चाहिँ बालबच्चाको चिल्लीबिली भएको छ। अब तिनीहरूलाई चाहिँ किस्ता अहिलेसम्म किन त फर्म चाहिँ तपाईँको चाहिँ यो 5-6 लाख जनताको फर्म भर्न नसके?
अनि चाहिँ अहिलेसम्म जम्मा 5,000 मान्छेले मात्रै 50,000 रकम पाएको छ, एउटा घर बनेको छैन। यो पनि तरिका हुन्छ, यो त नालायकीपन भइहाल्यो नि। त्यसकारण हामीले 6-7 महिनाको कुरा, हामीलाई 6-7 महिनाको सुन्नु न, हामीलाई तेरिका
चिन्काजी, किनभने तपाईँहरू सरकारमा हुँदाखेरि तपाईँहरूले यो कुरा छ नि बिर्सिदिनु भयो, त्यतिखेर तपाईँहरूले पहल गर्नु भएन, तपाईँहरूसँग पैसा हुँदा पनि वितरण गर्न सक्नु भएन नि।
विजयजी मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नुहोस्। हामीले 6-7 महिना तपाईँले के हेर्नुभयो, 6-7 महिनाको भित्र त तपाईँको चाहिँ त्यत्रो विदेशी दात्री निकायलाई चाहिँ नेपालमै बोलाएर, त्यति बेला उनीहरू आउन तयार छ, नेपालमै बोलाएर उनीहरूलाई कन्भिन्स गरेर 6.5 करोड पैसा चाहिँ दिने भएर कमिटमेन्ट गराएर हामीले एकदम युद्ध स्तरमा त्यत्रो चाहिँ के अरे चाहिँ अब भूकम्पबाट चाहिँ तहस नहस भएको 31वटा जिल्लाहरूमा तपाईँको राहतको कार्य, विभिन्न अब उपचारको कार्य, उनीहरूलाई चाहिँ रेस्क्यु गरेर चाहिँ उपचार गरेर ल्याउने काठमाडौँ, पोखरा चाहिँ चितवनसम्म, त्यसपछि आएर चाहिँ तपाईँको उनीहरूलाई चाहिँ के अरे खाद्यान्नको चाहिँ व्यवस्था गर्ने कुरामा 2-3 महिना लाग्यो, 3-4 महिना लाग्यो। त्यसपछि अनि त्यहाँबाट सम्मेलन गरेर पैसा जुटाउन हामीलाई समय लाग्यो। यत्रो काम सरकारले, अघिल्लो सरकारले गर्यो।
असारमा तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा भएको, तपाईँहरूले साउनमा, भदौमा, असोजमा पैसा किन वितरण गर्न सक्नु भएन?
अहिले यो सरकारले अहिले सुन्नुहोस्, अहिले सुन्नु न, अहिले यो सरकारले अघिल्लो सरकारले पैसा जम्मा गरेर राखिदिएर सम्पूर्ण चाहिँ तपाईँको चाहिँ व्यवस्था गरिदिएको अवस्थामा पनि यो सरकारले पैसा बाँड्न सक्दैन। यो सरकारले तपाईँको हेर्नुहोस्, प्राधिकरणलाई गलत ढङ्गले चाहिँ तपाईँको परिचालन गरेर विभिन्न ठाउँमा चाहिँ आफ्नो कार्यकर्तालाई पोस्ने किसिमको कामहरू गरेको छ। र त्यो मिलिट्रीहरूले बनाउने घर भनेको पनि विभिन्न सामग्रीहरू चाहिँ ठेक्कामा आफ्नो कार्यकर्तालाई चाहिँ त्यो चाहिँ के अरे चाहिँ ठेक्का दिने काम पनि गरेको छ। यस्तो किसिमको चाहिँ कुरा बुझिएको छ। र हरेक गाउँमा चाहिँ तपाईँको एउटा इन्जिनियर पठाउने, हरेक चाहिँ तपाईँको चाहिँ एउटा गाउँमा 3-3 जना सहजकर्ता कार्यकर्ता भर्ना गर्ने, यो कार्यकर्ता भर्ना गर्ने बाहेक यो सरकारले केही काम गरेको छैन। न्यायपालिकामा आफ्नै किसिमको मान्छे भर्ना गर्ने, राजदूतहरू आफ्नै किसिमको मान्छे भर्ना गर्ने, हरेक निकायमा कर्मचारी भर्ना गर्ने, आफ्नो सङ्गठन बलियो बनाउने बाहेक यो देशलाई बलियो बनाउने, यो देशको गरिब जनतालाई, यो देशको पीडित जनतालाई बलियो बनाउने काम यो सरकारले गरेको छैन। तपाईँ के कुरा गर्नुहुन्छ लामो कुरा?
चिन्काजी, त्यसो भए आजको दिनमा तपाईँले क्लियर कट छ नि जनतालाई बताउनुपर्छ,
क्लियर कट के 2 लाख चाहिँ तपाईँको सुन्नुहोस्, तपाईँहरूले सुन्नुहोस्, घर बनाइसकेका छ।
2 लाख नदिएसम्म तपाईँहरू संसद चल्न दिनुहुन्न त आज तपाईँहरू।
तपाईँ सोलुखुम्बुमा जानुहोस्, विभिन्न चाहिँ तपाईँको चाहिँ अब यो पर्यटकीय केन्द्रमा तपाईँ जानुहोस् कि चाहिँ 2 लाखको के 50-60 लाख 70-80 लाख खर्च गरेर ढलान गरेर घर बनाएको छ जनताले त्यहाँ, बुझ्नुभयो? अब त्यसलाई पैसा दिने नदिने होइन। त्यसपछि गरिब जनता जो हाम्रो गाउँमा, हाम्रो चाहिँ क्षेत्रमा, यो 31वटा जिल्लामा कतिले चाहिँ अब चाहिँ यो सरकारको मुख कसरी ताक्ने, हामीलाई त गाह्रो भयो भनेर उनीहरूले आफ्नो पैसा खर्च गरेर चाहिँ उनीहरूले ऋण काटेर चाहिँ घर बनाइसकेका छ। अनि त्यो ऋण काटेर घर बनाइसकेका मान्छेलाई के गर्ने, दिनु पऱ्यो नि, दिने भन्ने निर्णय भएको छ। घर बनाइसकेका मान्छेले चाहिँ सबै एकमुष्ट पैसा दिने, अनि घर बनाउन नसकेर चाहिँ बिचरा पीडित चाहिँ गरिब जनता रोएर बसिरहेको छ, त्यसलाई चाहिँ पैसा एकमुष्ट पैसा नदिने, यो अत्याचार हुँदैन?
त्यसो भए चिन्काजी, आज तपाईँहरूको बिचमा छ नि एउटा सहमति हुन्छ, कार्यविधि संशोधन र दाताहरूसँग परामर्श गरी एक मुष्ट 2 लाख दिनको लागि सरकार तयार भयो भने तपाईँहरू संसद खोलिदिनुहुन्छ।
हामीले हेर्नुहोस्, सरकारले अन्य स्रोतबाट है अरू मुलुकबाट दिएको छ, बेलायतबाट, अमेरिकाबाट, भारतबाट, चिनबाट, हरेक मुलुकबाट पैसा दिएको छ, उनीहरूको शर्त छैन। र हामीले बेलायतमा पनि कुरा गऱ्यौँ, अस्ति हामी बेलायत गएका थियौँ, ठिक छ तपाईँहरूको पार्टीहरू सबैले कमिटमेन्ट गरेको कुरामा हामीले विश्वास गर्छौँ भनेर भन्नुभयो। र त्यो उनीहरूले दिएको पैसा चाहिँ हामीले 2 लाख रुपियाँ दिँदै जाने र अनि त्यहाँबाट चाहिँ वर्ल्ड ब्याङ्कसँग हामी सबै पार्टीहरूले निर्णय गरेर हाम्रो अवस्था यो यो हो, 14 महिना भइसक्यो, खोला नदीमा पानी धेरै बगिसक्यो, जनताले अब चाहिँ धेरै कुर्न सक्दैन, अब चाहिँ के अरे अब 2 लाख रुपियाँ अहिले दिउँ, बरु पछि सकिन्छ भने 1 लाख रुपियाँ दाम त्यो घर उसले बनाइसकेपछि 1 लाख उसको एक्स्ट्रा पनि दिउँ, 3 लाख पुऱ्याइदिनुपर्छ मेरो विचारमा।
त्यसो भए प्रचण्डले हिजो भन्नुभएको छ नि त, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 2 लाख होइन 3 लाख दिनुपर्छ भन्नुभएको छ।
2 लाख रुपियाँ अब पुग्दैन, महँगी वृद्धि भइसकेको छ। त्यसकारण त्यो त प्रचण्डजीले हामीले चाहिँ कोठामा कार्यदलमा हामीले कुरा गरेपछि उहाँले चाहिँ चलाक भएर उठाउनु भएको, मैले कुरा उठाइसकेपछि 2 लाख रुपियाँ किस्ताबन्दीमा नदिउँ, अहिले 2 लाख रुपियाँ अहिले दिइहालौँ, अनि उसले घर बनाउन थालेपछि अन्तिम किस्ता 1 लाख थपिदिउँ हामीले सरकारले, के आपत्ति? वर्ल्ड ब्याङ्कसँग नेगोसिएसन गर्दै गरौँ, हामी अनुरोध गरौँ। मलाई थाहा छ हामीले हाम्रो आवश्यकता, हाम्रो जनताको समस्या, अहिलेको हाम्रो पिर मर्का, जनताले आफ्नो घर बनाउने हो, त्यसले चाहिँ आफ्नो घर त उसले बनाउँछ त, बनाउनु पर्छ, उसले बस्नै पर्छ त्यो घरमा भन्ने उसले बनाउने कुरा आएन होइन। त्यसकारण चाहिँ त्यहाँ अझ पैसा थपेर उसले घर बनाउनु पर्छ, उसको धेरै लगानी त्यसमा अब हुन्छ।
चिन्काजी, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बोल्न पाउनु भएन।
त्यसले गर्दाखेरि चाहिँ अब नेगोसिएसन गर्दै जाने, अरू पैसा हामी दिँदै जाने।
तपाईँहरूले छ नि संसदीय व्यवस्थाको किन आजको दिनमा छ नि बरखिलाफ जानुभयो?
संसदीय व्यवस्थाको खिलाफ होइन, हाम्रो पनि पहिला पहिला चाहिँ हाम्रो प्रधानमन्त्री, हाम्रो अर्थमन्त्रीहरूले चाहिँ विभिन्न किसिमको चाहिँ कुराको हकमा एमाले माओवादी स्वयंले चाहिँ संसद घेराउ गर्ने धम्की दिएपछि एमाले स्वयं सत्तामा बस्दाखेरि मनमोहन अधिकारी र पुष्पलालको चाहिँ नाउँ बजेटमा आएन भनेर चाहिँ घेर्छु भनेर धम्की दियो एमाले हो।
हो। त्यसपछि माओवादीले त सदनै घेराउ गर्यो। त्यस्तो अवस्थामा चाहिँ कमिटमेन्ट गरायो, सहमति गरायो, सल्लाह किन चाहिँ यो के अरे संसद अवरोध हुन्छ, कारण के हो, त्यसको बारेमा पत्ता लगाएर त्यसको चाहिँ बारेमा सहमति गरेर मात्रै बोलेको छ। सहमति नगरिकन त्यहाँ भाषण गरेर झगडा गर्ने संसदमा अहिलेसम्म त्यो पनि अहिलेसम्मको नजिर छ, अहिलेसम्मको नजिर
अनि प्रधानमन्त्रीले आफ्नो कुरा राख्न पाउनुहुन्न संसदीय व्यवस्थामा? प्रधानमन्त्री भनेको त संसदको नेता हो नि त चिनकाजीजी।
संसदको नेता हो, संसदको प्रमुख प्रतिपक्ष, संसद भनेको प्रतिपक्ष, प्रतिपक्षले चाहिँ संसदमा आफ्नो कुरा, जनताको कुराको प्रतिनिधित्व गर्यो, जनताको आवाज उठाउने हो, जनताको आवाजलाई कुल्चिन पाइँदैन प्रधानमन्त्रीले पनि कसैले पनि। त्यसकारण चाहिँ प्रधानमन्त्रीले पनि संसदको मर्यादा, संसदको चाहिँ त्यो जुन किसिमको एउटा पहिलेदेखि चलिआएको एउटा नर्म्स भ्यालुजलाई मान्नुपर्ने हुन्छ।
त्यसो भए चौथो पटक पनि प्रधानमन्त्रीले संसदमा हिजो बोल्न पाउनु भएन, आज तपाईँहरू प्रधानमन्त्रीलाई बोल्न दिनुहुन्छ?
अब एकदम प्रधानमन्त्रीले सहमति नगरिकन, अवरोधको कुरालाई सम्बोधन नगरिकन आफ्नो मन लाग्ने ढङ्गले चाहिँ झन् त्यहाँ चाहिँ वातावरण चर्काउने हिसाबले बोल्यो भने त राम्रो हुन्न नि। त्यो त अहिलेसम्म त्यस्तो भएको छैन। विवाद भइरहेको बेलामा, अवरोध खडा भइरहेको बेलामा भिडन्तमा जाने, टक्कर लिने, एउटा चाहिँ के अरे अलिक एउटा शैली चाहिँ अलिक अर्कै खालको शैली प्रदर्शन गर्ने गऱ्यो भने के स्थिति हुन्छ? त्यो राम्रो होइन। सहमतिको लागि, सहजताको लागि, राम्रो तरिकाले हाउसलाई चलाउनुको लागि र अहिले चाहिँ हामीले सहमति, सहकार्य, समझदारीको चाहिँ एउटा नीतिलाई अगाडि सार्ने भन्ने सिद्धान्तका आधारमा कहिले पनि एउटा छलफल नगरिकन हामीले अगाडि बढ्ने कुरा आउँदैन।
त्यसो भए आज प्रधानमन्त्रीले संसदमा बोल्न पाउनुहुन्छ, तपाईँहरूको बिचमा कुरा मिल्छ।
कुरा चाहिँ मिलाउने प्रयत्नमा हामी छौँ। हामी पनि त्यस्तो विधि सारे चाहिँ नचाहिने कुरा गरेर अगाडि बढ्ने खालको हाम्रो पार्टी होइन, हाम्रो डेमोक्रेटिक पार्टी हो। त्यो अरू पार्टी जस्तो हामी चाहिँ उच्छृङ्खल पनि होइन। हामी बडो संयम र शालीन तरिकाले हामी हरेक हाम्रो व्यवहार हामी प्रदर्शन गरिरहेका हुन्छौँ। त्यसकारण हामी चाहिँ सहमतिको लागि हामी धेरै नै प्रयत्नशील छौँ। सरकार पनि लचिलो भएर आएको जस्तो देखिया छ। अब बिहान अहिले चाहिँ कार्यदलको बैठक हुन्छ, हामी चाहिँ एकदमै राम्रो तरिकाले हामी छलफल गरेर कुरा टुङ्ग्याउने प्रयत्न गर्छौँ र 11:30 बजे नेताहरूलाई हामी त्यो कुरा राख्छौँ। जहाँसम्म लाग्छ अब सरकारले आफ्नो बिजनेस अगाडि बढाउनलाई ऊ लचिलो हुनुपर्ने। सरकार भनेको जहिले पनि अगाडि उसले अग्रपङ्क्तिमा आएर उसले चाहिँ सहमतिको लागि पहल कदमी गर्नुपर्दछ। सरकारको यो चाहिँ कोर्टमा बल गएको छ अहिले।
चिनकाजी, त्यसो भए तपाईँहरूको बटम लाइन के हो त?
हाम्रो बटम लाइन हेर्नुहोस्, 2 लाख रुपियाँ अहिले भर्खरै चाहिँ सुरुमै के अरे लाभग्राहीलाई दिनुपर्छ र अर्को चाहिँ किस्ता थप्न सकिन्छ भने हामीले चाहिँ थप्नको लागि प्रयत्न गर्नुपर्छ। हामी चाहिँ 2 लाख एक मुष्ट दिनुपर्छ भन्ने हाम्रो चाहिँ बटम लाइन हो। अब ढिलाइ नगर्ने हो।
तर समस्या छ, किनभने तपाईँलाई थाहा छ कार्यविधिले त्यो कुरा रोकिदिएको छ।
सुन्नु न फेरि हो, सुन्नु न, अब चाहिँ कतिपय चाहिँ छुट भएको छ, कतिपय चाहिँ अब चाहिँ पाउनु पर्ने नपाएको छ। अब तिनीहरूको पनि यकिन चाहिँ छानबिन गरेर चाहिँ के तथ्य सत्य तथ्य पत्ता लगाएर छुटेकाहरूलाई पनि दिनुपर्छ। पाउनु नपर्नेहरूले अब पाउनु हुँदैन। र अर्को यो बाढी पहिरोको पनि कुरा छ। सुर्खेत लगायतका विभिन्न अब अघिल्लो साल बाढी पहिरोले त्यस्तै भूकम्पबाट चाहिँ प्रभावित खालको चाहिँ जनताहरू पनि त्यहाँ पिल्सिएर बसेका छन्, तिनीहरूको पनि लाभ र उद्धार गर्नुपर्छ है।
Thank you so much चिनकाजी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ऋषिजीलाई पनि, यो नेपालवाणी नेटवर्कलाई।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता।